डियर कल्याण, कहिले पछाडि फर्केर हेर्छु म जिन्दगानीका बाटोहरूलाई, कहिलेकाहीँ अगाडि हेर्छु म भविष्यका प्रष्ट नभएका मेरा गोरेटाहरूलाई, तर कहिलेकाहीँ आफैले आफैलाई छामेर हेर्छु मेरा सपनीहरूलाई, कहिलेकाहीँ चिथोरेर हेर्छु आफ्नो यथार्थलाई। भाग्यले दिएका कुरा, नियतिले छोडेका कुरा, दुःखका कुरा, सुखका कुरा, साराका सारा कुरा जम्मा पारेर मैले मेरो कथा लेखिरहेको छु डियर कल्याण तपाईँलाई। आज म टाढा छु, युरोपको एउटा कुनाबाट लेखिरहेको मेरो यो कथा म आज सबैलाई भन्न चाहन्छु। मेरो नाम रोशन श्रेष्ठ हो। मेरो जन्म विक्रम सम्वत 2045 साल फागुन 5 गते सिन्धुपाल्चोकको बलेफी वडा नम्बर 9, अहिले 5 भएको छ। म त्यहीँ जन्मेको। मेरो बुबाको नाम सन्तलाल श्रेष्ठ हो, आमा रुद्रलक्ष्मी श्रेष्ठ। म घरको एक्लो छोरा। मेरो 3 जना दिदी र एकजना बहिनी र छोराको रूपमा म एक्लो थिएँ। मेरो बुबा म सानो हुँदा राप्रपाको सदस्य हुनुहुन्थ्यो, राजनीति पनि गर्नुहुन्थ्यो, घरायसी काम पनि थियो बुबाको। र बुबाले पछि हजुरबुवाबाट छुट्टिएपछि होटल पनि चलाउनु भएको मलाई याद छ। म सानो हुँदा मेरो हजुरबुवाहरू खानदानी हुनुहुन्थ्यो रे, तर बुबाहरूको पालामा आएपछि त्यो सबै कुरा घट्दै गयो, कमजोर हुँदै गयो परिस्थिति। गाउँमा धान मकै उब्जनी हुन्थ्यो, तर त्यो धान मकैले कसैलाई पुग्दैन थियो। त्यसैले होला मेरो दिदीहरू काठमाडौँ आएर बस्नु भएको कामको सिलसिलामा। म सानो हुँदा दिदीहरू किन काठमाडौँ गए मलाई थाहा थिएन, तर पछि बुझ्दै गए। मैले सानोमा त्यही बलेफी माध्यमिक विद्यालयमा पढेँ। घरबाट 7-8 मिनट उकालो चढेपछि आइपुग्थ्यो। मैले त्यहाँ 5 कक्षासम्म पढेँ। त्यसपछि 2 किलोमिटर जति हिँडेर कोठे सेतीदेवी हाई स्कुलमा पढ्न थालेँ। त्यहाँ मैले 1 वर्षसम्म पढेँ। त्यसपछि म काठमाडौँ आएँ। त्यति बेला मेरा 2वटा दिदीहरूले अरूको घरमा काम गर्नुहुन्थ्यो काठमाडौँमा बसेर। त्यसबाट प्रष्ट हुन्छ मेरो घरको आर्थिक अवस्था कस्तो थियो भन्ने कुरा। डियर कल्याण, मलाई ठुलो दिदीले ल्याउनु भएको थियो। सायद एक्लो भाइ भएर होला माया गर्नुभएको। त्यति बेला ठुलो दिदी नयाँ बजारमा बस्नुहुन्थ्यो, बिहान बेलुका काम गर्नुहुन्थ्यो, मलाई राम्रोसँग याद छ। त्यसपछि अर्को दिदी ताहाचलमा हुनुहुन्थ्यो, म त्यहाँ पनि पुग्थेँ। यसरी दिनहरू बित्दै गए र त्यही क्रममा दिदीले मलाई एक ठाउँमा काम लगाइदिनु भयो, पढ्ने र काम गर्ने। बिहान बेलुका त्यो घरको काम गरिदिनु पर्ने र दिउँसो पढ्न जानुपर्ने, तर पढाइ कम काम धेरै भयो। त्यसपछि मैले काम गर्न सकेन र दिदीहरूको कोठामा गएँ, ताहाचल पुगेँ र त्यहाँ 2-4 दिन फेरि त्यहाँ काम गरेँ। तर त्यहाँ नसकेपछि म साँगामा फर्किएस। त्यहाँ रत्नराज्य माविमा पढ्न थालेँ। साँगामा मेरो फुपू हुनुहुन्थ्यो। मैले त्यहाँ पनि पढ्न सकेन र गाउँमा आएर फेरि पढेँ। यसरी पढ्दै जाने क्रममा मेरो ठुलो दिदीले दुःख गरेर मेहनत गरेर अलिअलि बुवा आमाले सहयोग गरेपछि दिदीले किराना पसल खोल्नुभयो काठमाडौँमा। त्यसपछि म गाउँबाट फेरि दिदीको पसलमा गएँ र दिदीको पसलमा बस्थेँ, त्यहीँ काम गर्थेँ। दिदीहरूसँग काम गर्न रमाइलो लाग्थ्यो, माया गर्ने भएर होला। यसरी मैले मेरो बालापनलाई समयसँग साटेको थिएँ। डियर कल्याण, गरिबी भनौँ अभाव भनौँ अथवा मनको अस्थिरता भनौँ, मैले राम्रोसँग पढ्न सकिनँ। दिदीहरूसँगै काठमाडौँमा बसेँ र पसल हेर्थेँ र त्यति बेला मैले त्यही नजिकैको एउटा स्कुलमा पढ्थेँ। मलाई राम्रोसँग याद छ, त्यति बेला त्यति साह्रो घरहरू थिएन त्यहाँ। स्कुल जानु पर्थ्यो। बर्खायाममा हिलो चल्थ्यो बाटोको छेउ छेउमा, जुत्ता फुकालेर स्कुल जान्थे। मलाई अझै पनि याद आउँछ। यसरी दिनहरू चल्दै गयो। घरको आर्थिक स्थिति कमजोर थियो, सायद त्यही कारणले होला ठुलो दिदीले आफ्नो विचारलाई बदल्नुभयो र ठुलो दिदी वैदेशिक रोजगारमा जाने निर्णय गर्नुभयो र ठुलो दिदी त्यति बेला कुवेत जानुभयो। मलाई याद छ, आम नेपालीको जीवनमा घट्ने र आम गरिब नेपालीको घरभित्र घट्ने कथाको म पनि पात्र हुँ डियर कल्याण। कसरी जिन्दगीले जिन्दगीलाई डोर्याउँदै लैजान्छ, कसरी घुम्दै फिर्दै आज युरोपमा आएर काम गरिरहेको छु म। मेरो कथा सुनाउन चाहन्छु। मेरो कथामा दुःख छ, मेरो कथामा पीडा छ र मेरो कथामा दर्द छ। म आज त्यही कथा सबलाई सुनाउन चाहन्छु, बस सबलाई। डियर कल्याण, अनगिन्ती आँखामा आउने सपनाहरू, अनगिन्ती मनभित्र छाइरहने दुःखहरू, तिनै दुःखहरूको फेरो समाएर हिँड्नु पर्ने जीवनका उकालीहरू, ओह्रालीहरू, घुम्तीहरू पार गर्दै जानुपर्ने जीवनका अप्ठ्यारा बाटोहरू, कतै रङबङ्निएर कतै आफूलाई सम्हालेर हिँड्नु पर्ने थुप्रै थुप्रै गोरेटोहरू आज हेर्छु म, आज कल्पना गर्छु म। तिनै कल्पनाको दायराभित्र बसेर जीवनले जीवनलाई चिथोरिरहे जस्तो अनुभव हुन्छ। दुःखका भारीहरू बोकेर हिँडेको मेरो जीवनको कथा म आज सुनाउन चाहन्छु तपाईँलाई। मैले अघि नै अवगत गराएँ, घरको स्थिति कमजोर थियो, त्यसैले ठुली दिदी कुवेत जानुभयो र अरू दिदीहरू काठमाडौँमै हुनुहुन्थ्यो। अर्थात् दुईवटा दिदी, साइली दिदी कपुरधारामा बस्नुहुन्थ्यो। दिदीको त्यहीँ बस्दा बस्दै नेपाली सेनासँग विवाह भयो। यो 58 सालको कुरा हो। र माइली दिदीको पनि विवाह भइसकेको थियो र माइली दिदीको बुढा अर्थात् मेरो भिनाजु सुपरभाइजर हुनुहुन्थ्यो र आर्मीका ब्यारेकहरूमा पेन्टिङ गर्ने काम पनि गर्नुहुन्थ्यो, सानोतिनो ठेक्का लिनुहुन्थ्यो। त्यही सिलसिलामा म महेन्द्रनगर पनि गएको थिएँ। तर फर्कदा साइलो दिदीको श्रीमानले विष खानुभयो। शान्ति सेनामा फर्केपछि अर्को केटीसँग उहाँको सम्बन्ध थियो भन्ने कुरा सुनिन्थ्यो, तर दिदी र उहाँको बीचमा के थियो मलाई थाहा थिएन। उहाँ विष खाएर मर्नुभयो। 58 सालको माघको 7 गते बित्नु भएको थियो उहाँ हस्पिटलमा। सानो बच्चा थियो, 3 महिनाको। त्यति बेला मलाई दबाब दिइयो, पैसाको लागि मारेको भनेर मलाई लगेर थुनामा समेत राखियो। त्यो सबै थाहा पाएर मेरो ठुलो दिदी कुवेतबाट फर्कनुभयो। त्यसपछि सामाखुसीको सरकारी धारामा शानदार मोमो नाम राखेर खोल्नुभयो। मलाई केही दिन केरकार गरेर छोडेपछि मैले फेरि सुन्धाराको गेस्ट हाउसमा काम गर्थेँ। त्यो बीचमा राम्रो चलेको मोमो पसलमा चोरी भयो। त्यसपछि म फर्केर फेरि त्यहीँ काम गर्न थालेँ। मलाई अझै पनि याद आउँछ, मेरा सम्झनामा खेलिरहन्छन् ती दिनहरू, मेरा बालापनका कठिन दिनहरू। त्यसपछि दिदीहरूको जीवन जति कष्टमय थियो, त्यस्तै त्यस्तै दिनहरू मेरा पनि कष्टमय हुँदै गएका थिए। गरिबीको कारण भनौँ या अभावको कारण भनौँ, ढेर कल्याण पढ्न सकिएन। मलाई राम्रोसँग याद छ, 2064 सालतिरको कुरा हो। एकजना कोपिला तामाङ नाम गरेकी महिला फाइनान्समा पैसा उठाउने क्रममा हाम्रो मोमो पसलमा आइरहनुहुन्थ्यो। त्यही क्रममा उहाँले एकचोटि भन्नुभयो, मेरो दाई हुनुहुन्छ, उहाँले इराक पठाइदिनुहुन्छ, जाने भए म कुरा गरिदिन्छु भनेपछि म वैदेशिक रोजगारमा जाने विचार गरेँ डियर कल्याण। र त्यसपछि हुन्छ भने मलाई राम्रोसँग याद छ। त्यसपछि उहाँले मलाई लगेर केशव लामा नाम गरेको व्यक्तिलाई भेटाइदिनु भयो। उहाँ अलिकति अपाङ्ग हुनुहुन्थ्यो र उहाँको पेसा झाँक्री पनि थियो। जसोतसो दिदीहरूसँग मिलेर मैले 1,80,000 तिरेर इराक जान तयार भएँ। त्यति बेला भर्खरै 12 जना मानिसहरू इराकमा मारिएको घटनाले देशमा तहस नहस भएको थियो। सायद त्यसैले होला मानिसहरू त्यता जान डराउँथे। तर मैले त्यो बाटो भेटाएर होला 1,80,000 त्यही केशव लामा त्यही झाँक्री पेसा गर्नुहुन्थ्यो उहाँलाई तिरे र उहाँको घरमा धाउन थाले। उहाँ त्यही कालधारामा बस्नुहुन्थ्यो, डेढामा बस्नुहुन्थ्यो। एक दिनको कुरा हो डियर कल्याण, म आज तपाईँलाई दिल खोलेर भन्छु। मेरो कामको प्रोसेस चलिरहेको थियो। एक दिन उहाँले मलाई फोन गर्नुभयो र भन्नुभयो, यो नम्बरमा अलिकति पैसा ट्रान्सफर गरिदिनु पर्ने भयो, राति छ, यति गरिदेऊ न। मैले हुन्छ भने। रात अबेर भइसकेकोले रिचार्ज कार्ड पाउन गाह्रो थियो। म त्यहाँबाट हिँडेर अलि पर ठमेल चोकसम्म आएर रिचार्ज कार्ड किने र त्यसपछि त्यसमा पैसा हालिदिनको लागि फोन गरे। फोन महिलाले उठाइ। उनी त्यही केशव लामाको भान्जी रहेछिन्, भगवान पाउमा बस्ती रहेछिन्। मैले त्यहाँबाट रिचार्ज कार्ड हालिदिएँ। उनको नाम नबिना तामाङ हो। र त्यसपछि ऊ पनि मामा घर आउन थाली। अर्थात् पहिला पनि आउँथे, चिनजान थिएन। विक्रम सम्वत 2065 साल भदौ 16 गते नबिना मामा घरमा आई र त्यति बेला केशव लामाले तिमीले हिजो पैसा हालिदिएको उनलाई नै हो, उनी मेरी भान्जी हुन् भनेर परिचय गराइदिए। विक्रम सम्वत 2065 साल भदौ 17 गतेको कुरा हो यो, मलाई राम्रोसँग याद छ। त्यसपछि मेरो इराक जाने कुरा राम्रोसँग भइरहेको थिएन, अर्थात् सबै कुरा गडबड भइरहेको थियो। त्यही भएर म पैसा फिर्ता माग्नको लागि तिनै केशव लामाकोमा आइरहन्थे र नबिना पनि त्यहीँ आउँथे। र त्यसपछि हाम्रो कुरा हुँदै गयो, चिनजान हुँदै गयो। राम्री थिए नबिना, मैले तपाईँलाई फोटो पनि पठाएको छु। परिचय हुँदै गयो। ऊ ताहाचलमा पढ्न जान्थे, आइएडमा पढ्दै थिए। समयले भाग्यले त्यही मामा घर आउँदा र म पैसा माग्ने काममा दिनदिनै त्यहाँ पुग्थे। कहिले भोलि कहिले पर्सि भनेर उहाँले मलाई पन्छाइरहनुहुन्थ्यो। कहिलेकाहीँ उहाँहरूलाई पैसा माग्न गुन्डाहरू समेत आउँथे। यसरी उहाँको व्यवसाय चलेको थियो, अर्थात् दलाली पेसा पनि थियो। म पनि जान्थेँ। सायद म गुन्डा नलगेर गएको भएर होला मेरो पैसा भोलि पर्सि गर्दै बितिरहन्थ्यो। जति जति बित्दै गयो त्यति त्यति मामा घर आउने नबिनासँग मेरो सम्बन्ध र परिचय बढ्दै गयो। म आज सुनाउँछु डियर कल्याण, त्यही परिचय र सम्बन्धले मलाई कहाँ पुर्यायो। म आज दिल खोलेर सुनाउँछु तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, मनलाई बाँधेर बाँध्न सकिँदो रहेनछ।
मनका भावनाहरू गुम्साएर छटपटी मात्र हुँदो रहेछ। कहिलेकाहीँ छरपष्ट पार्न मन लाग्थ्यो आफ्ना दुःखहरू, बाँड्न मन लाग्थ्यो आफ्ना दुःखका भारीहरू, कतै बिसाउन मन लाग्थ्यो। तर समयले भाग्यले नजुरिएका मेरा गरिबीका कथाहरूमा म अल्झिरहेँ, म बसिरहेँ र पैसा माग्ने बहानामा म केशव लामाकोमा जाँदा जाँदा नबिनासँगको परिचयले गाढा रूप लिइसकेको थियो। मैले अघि नै अवगत गराएँ, नबिना ताहाचलमा पढ्थे आइएड। र त्यति बेला हामीले बिस्तारै बिस्तारै आफ्ना भावनाहरू कागजमा लेखेर आदान प्रदान गर्न थालेका थियौँ। मेरो मनमा लागेका कुरा एउटा पानामा लेखेर उनलाई दिन्थे, ऱ्याप गरेर, र उनले पनि मलाई दिन्थे। मामा घरमा आउने बहानामा हाम्रो चिनजान बढ्दै गयो र त्यसपछि हामी घुम्न जान्थ्यौँ। स्वयम्भू, कहिले कृष्ण मन्दिर, कहिले सङ्कटा, यसरी दिनहरू बिताउन थाले मैले नबिनाको साथमा। तर पैसा हुँदैन थियो, दिदीहरूसँग माग्न जान पनि सक्दैन थिए, किनकि मेरो झुकाव अब नबिनातिर बढिरहेको थियो। र त्यो बीचबीचमा मैले घरमा रङ लगाउने काम गर्थेँ। त्यही क्रममा विक्रम सम्वत 2066 सालमा मेरो मुखबाट ब्लड आयो। ताचल स्थित क्षयरोग अस्पतालमा म गएँ र टिबीको औषधि 5-6 महिना खाएर ठिक भए। यो मेरो लागि जीवनमा पहिलो घटना थियो। कहिलेकाहीँ घरतिर पनि जान्थे, तर पैसा लिनुपर्ने भएकोले मेरो अक्सर केशव लामा झाँक्रीकोमा आइरहन्थे म। त्यही क्रममा नबिनासँगको सम्बन्ध बाक्लो हुँदै गयो डियर कल्याण। एक दिनको कुरा हो, केशव लामासँग पैसा उठाउन 4 जना गुन्डाहरू आए र भोलि साँझसम्म पैसा दिएन भने त्यो छेउमा बसेकी उसको भान्जीलाई देखाउँदै भने एकजनाले, यो केटीलाई उठाइदिन्छु। र उनीहरूले त्यहाँ एक किसिमको तोडफोड गरेर गए गुन्डाहरू। अब त्यहाँ गाह्रो भयो, किनकि केशव लामा झाँक्री अप्ठ्यारोमा परिसकेका थिए। उनीसँग पैसा छैन भन्ने कुराको प्रमाण म नै थिएँ, किनकि मलाई कहिले 1000 कहिले 2000 दिएर टाढिरहेका थिए। उनीसँग पैसै थिएन। उसले त्यो धम्की सहन नसकेपछि नबिनालाई त्यहाँ नआऊ भन्न थाले। तर नबिना त्यहीँ भान्जी भएकोले उनकोमा नै बस्ने गर्थिन्। त्यसैले अब डेढा सर्नुपर्ने भयो। मेरो पनि भर्खर भर्खर प्रेम टुसाएको थियो उनीप्रति। उनले पनि मलाई माया गर्थिन्। त्यसपछि हामी दुवैजना त्यहाँबाट डेढा सर्ने निर्णय गर्यौँ र त्यसपछि हामीले सीता पाइलामा डेढा सर्यौँ र त्यसपछि हामी सँगै बस्न थाल्यौँ। अविवाहित जोडी भएर हामी सँगै बस्न थाल्यौँ। हामी त्यही अर्थात् सीता पाइलामा लिभिङ टुगेदरमा बस्न थाल्यौँ भन्दा पनि हुन्छ। हामी सँगै बस्थ्यौँ, श्रीमान श्रीमती जस्तै। तर परिस्थितिले विवाह भइसकेको थिएन। त्यो बीचमा म फेरि इराक जाने सोच बनाएँ डियर कल्याण। पढ्न जाने आउने उसले त्यति बेला फाइनान्समा पनि काम गर्थे, दोहोरीमा पनि काम गर्थे। नबिना राम्री थिए, व्यस्त पनि थिए। मैले जान्छु भनेपछि उसैले पैसा खोजिदिए। म ढाँट्दिनँ, आज साँचो कथा सुनाउँछु डियर कल्याण तपाईँलाई। र विक्रम सम्वत 2067 सालमा म इराकको बगदाद पुगेको थिएँ। पैसा उसैले खोजिदिएकी थिए। यसरी सहयोग गर्ने नबिना पाएपछि म खुसीले अत्यन्त विभोर भएको थिएँ। उसलाई पाएर म खुसी थिएँ डियर कल्याण, नढाँटेर भन्छु। इराकको बगदाद पुग्दा डर र भविष्य दुवै एकैचोटि देखिन्थ्यो। बेस क्याम्पमा काम थियो। बमहरू खस्दा बङ्करमा लुक्नु पर्थ्यो। असाध्यै गर्मी, गर्मीमा असाध्यै जाडो, जाडोयाममा धुलो उड्थ्यो बगदादमा। धुलाम्म हुन्थ्यो बगदाद। फुस्रो देखिने सहर उजाड उजाड लाग्थ्यो। तर पनि नेपालीको गरिबी, राजनीतिक अवस्था बिग्रिएको देशका जनताले पाउनुपर्ने दुःख मैले पनि पाइरहेको थिएँ। नबिनालाई छोडेर त्यहाँ पुग्दा मलाई गाह्रो भइरहेको थियो डियर कल्याण। मलाई असाध्यै गाह्रो हुन्थ्यो। फोन हप्तामा एकचोटि गर्न पाइन्थ्यो, त्यो पनि अनुरोध गरेर। बाहिर निस्कँदा बाहिर जाने कार्ड लिएर जानु पर्थ्यो। असाध्यै गाह्रो थियो। तर पनि भविष्य सम्झेर म त्यहाँ काममा तल्लीन भइरहेँ। म सुनाउँछु बगदादबाट कसरी अगाडि बढ्छ मेरो कथा। म आज तपाईँलाई सुनाउँछु मेरो साँचो कथा, बस साँचो कथा। डियर कल्याण, कहिलेकाहीँ मनका आवेगहरू ठोकिन्छन् आफैसँग, कहिलेकाहीँ आगत र अनागतले सताउँछ आफैलाई। तर पनि बाँच्नै पर्ने जिन्दगी, हाँस्नै पर्ने जिन्दगी, जसो तसो मेरा जीवनका यात्राहरू अगाडि बढिरहे। वास्तवमा इराक पुग्दासम्मको कथा त्यहाँ गएपछि थाहा भयो। नेपाली एजेन्टले भारतीय एजेन्टसँग हामीलाई सौदा गरेको रहेछ, अर्थात् बेचेको रहेछ $8,000मा। र त्यही इन्डियन एजेन्टले हामीलाई त्यहाँ पुर्याएको रहेछ। त्यहाँ कति पैसामा पुर्यायो हामीलाई थाहा भएन। तर इराकको बगदाद पुगेपछि हामीलाई त्यहाँ कन्टेनरमा लगेर राख्यो। मैले अघि नै अवगत गराएँ, गर्मीमा असाध्यै गर्मी, जाडोमा सिरेटो चढेर असाध्यै जाडो हुने ठाउँ, मरुभूमिका बालुवामा उड्ने धुलो जस्तो चारैतिर धुलो उड्थ्यो बगदादमा। विरक्त लाग्दा दिनहरू हुन्थे त्यहाँ। युद्धले गिजुलिएको ठाउँ, कता कताबाट बम आएर वरपर खस्थे र हामीलाई बम आउने पूर्व जानकारी दिइन्थ्यो र हामी कन्टेनरमा लगेर हामीलाई राख्थ्यो र कहिलेकाहीँ भूमिगत बङ्करहरूमा लगेर लुकाउँथ्यो। केही दिनको त्यो दुखान्त क्षणपछि बगदादबाट मलाई 400 किलोमिटर टाढा आनोकान्दा भन्ने ठाउँमा पुर्यायो। त्यहाँ टर्की सरकारको कम्पनी थियो जसले बाटो पनि बनाउँथ्यो र त्यहाँ बेस क्याम्प पनि थियो, अर्थात् सेनाहरू पनि बस्थे, ठेकदारहरू पनि बस्थे। बडा सुरक्षित बनाएर राखिएको ठाउँ थियो। तर कतिखेर बम खस्छ ठेगान हुँदैन थियो। म त्यहीँनिर अफिस बोयमा काम गर्न थालेँ। मलाई त्यहाँ राखियो भने बाँकी 3 जनालाई बाहिर रोडमा काम गर्न दियो। त्यस्तो गर्मीमा असुरक्षित ठाउँमा तिनीहरूले पिच बाटो बनाउने काम गर्थे। आनो कान्दाको त्यो विरह लाग्दा दिनहरू पनि कम्ता उदेक लाग्दा थिएनन् डियर कल्याण। बगदाद भन्दा पनि अझ उदेक लाग्दो हुन्थ्यो। त्यहाँ 4 महिना बित्यो। त्यो बीचमा नबिनासँग हप्ता हप्तामा एकपटक मात्र फोन हुन्थ्यो। उसलाई गाह्रो पर्दा उसले फोन गरिरहन्थे, तर भेट हुँदैन थियो। सायद धेरै फोन गरेर होला उसलाई फोन नगर्नु भनिदिएछन्। त्यही बीचमा एक दिन मैले फोन गर्दा नबिनाले पेटमा बच्चा छ भनी। म खुसी भएँ, असाध्यै खुसी भएँ। पहिले हामीले 13 वर्षको उमेरमा बिहे गरे र घरमा काम गर्न नसकेर म निस्केको। हामी तामाङ जातिमा कसैले तानेर घरमा पुर्यायो भने त्यसलाई बिहे बराबर मानिँदो रहेछ, त्यसैले मेरो बिहे भएको थियो भनेर नबिनाले पहिले नै मलाई आफ्नो साँचो कथा सुनाएकी थिइन्। मैले त्यसलाई चुपचाप स्वीकारेको थिएँ, किनकि त्यो अन्जान र उमेर नपुगेको बालविवाह थियो। ती सब कुरालाई स्वीकारेर म उनीसँगै बसेको थिएँ र उनैले मलाई पैसा खोजेर इराकको बगदादसम्म पठाइन् र त्यहाँबाट म आनोकान्दा आइपुगेँ, त्यही इराकको। र पेटमा बच्चा छ भन्दा कति खुसी हुन्छ होला, म पनि असाध्यै खुसी भएँ। फोन भइरहन्थ्यो, कल्पना गर्थे बाबु भएकोमा खुसी हुन्थ्यो। अब यहाँ कमाएको पैसा नेपाल लैजान्छु, हामी सँगसँगै बसे पनि बिहे भइसकेको छैन, धुमधामसँग बिहे गर्छु। बच्चालाई हेर्न म त काम छोडेर पनि जान्छु। त्यति उत्सुकता हुन्थ्यो मनमा र काम गर्ने जाँगर पनि चल्थ्यो। र त्यही क्रममा 2 महिनापछि नबिनाले भनिन्, ज्वरोको औषधि खाएको पेटको बच्चा गयो भनिन्। नरमाइलो लाग्यो। फोन राखेर आफ्नो काममा निरन्तर लागिरहे। झाडु लाउने, सफा गर्ने, चिया बनाउने, कफी बनाउने काम थियो मेरो। आँखाबाट भर्र आँसु झर्यो। बाबु बन्ने सपना तुहिएकोमा धेरै रोए। मैले नबिनाको कुरा पत्याएँ, सायद गाह्रो भयो होला भन्दै प्रत्येक हप्ता फोन गर्थे। तर मैले फोन गर्दै जाँदा र मसँग बाँकी 3 जना आउनुभएको थियो, त्यो मध्ये एकजना दाई हुनुहुन्थ्यो। उहाँको मार्फत पत्ता लाउँदै गर्दा नबिनाको केटा रहेछ अर्को। त्यही केटाले ताहाचलमा ल्याएर राखेको कुरा मैले थाहा पाएँ। ओझा थरको केटाको घर धनगढी रहेछ। केटा ताहाचल क्याम्पसमा पढ्दै गरेको। यो कुरा थाहा पाएपछि म बेहोस भएर लडेँ, किनकि त्यति बेलासम्म मैले त्यहाँ जति पैसा आउँथ्यो सबै उसलाई पठाइदिन्थेँ, एक पैसा पनि राखेको थिएन। सँगै जीवन बिताउने सङ्गिनीलाई पैसा पठाउनु पर्छ नै भनेर मैले साराका सारा पैसा पठाउँथेँ। ढाँटेको होइन डियर कल्याण, तपाईँलाई त पैसा पठाएका प्रत्येक स्लिपहरू पठाएको छु, प्रमाणको लागि हेर्नुहोस्। मैले ढाँटेको छैन, मैले पैसा पठाउँथेँ। आमालाई पठाइन, गाउँमा बुबालाई पठाइन, जसो तसो मलाई पालेका मेरा दिदीहरूलाई पठाइन। मैले सारा पैसा उसैलाई पठाउँथेँ। र यो कुरा थाहा पाएपछि मेरो उसँग अलिकति फोनमा डिस्कस भयो। त्यसपछि उसको फोन नउठ्ने भएपछि मैले उसको साथीहरूसँग कुरा गर्न थालेँ। जति जति कुरा गर्न थाले त्यति त्यति गाह्रो हुन्थ्यो डियर कल्याण। बच्चा फ्याँकेको कुराले म रुन्थेँ, छटपटिन्थेँ, कराउँथेँ। त्यही क्रममा मेरो मुखबाट फेरि ब्लड आउन थाल्यो, जुन पहिला आएको थियो। मैले तपाईँलाई जानकारी गराएँ, टिभीको औषधि कम्पनीले वास्तै गरेन। मैले एकजना दाई जो हामीभन्दा अलि पहिला आउनुभएको थियो, उहाँले अङ्ग्रेजी पनि बोल्नुहुन्थ्यो, नेपाली त आउने नै भयो र त्यहाँको स्थानीय भाषा पनि बोल्न जानिसक्नु भएको थियो, अरबी भाषा पनि बोल्नुहुन्थ्यो। उहाँलाई गएर रुँदै भने, मलाई गाह्रो छ, म यहाँबाट नेपाल जान्छु भने। बम खस्ने खबर आउन साथ दौडदै बङ्करभित्र लुक्नुपर्ने, उजाड लाग्दो त्यो ठाउँमा बस्नै मन लागेन। र त्यसपछि दाइले कुरा गरेपछि मलाई मेडिकलमा लगियो। बल्ल इन्डियन डाक्टर थियो, उसले औषधि दिएर पठायो, तर मलाई त्यहाँ बस्ने मन थिएन। त्यहाँ पठाएर ठिक भएपछि मलाई पिच बाटो बनाउने काममा खटायो। फेरि म जान्थेँ, पिच बाटोमै सुतिदिन्थेँ। जे होला होला, मरे मर्छु भन्ने हुन्थ्यो। कतिखेर नेपाल जाउँ जस्तो हुन्थ्यो। डियर कल्याण, नडाँटेर भन्छु, आज तपाईँलाई दिल खोलेर भन्छु, मेरो जिन्दगानीको कथा दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, कसरी सुनाऊ आफ्ना जिन्दगानीका कथाहरू, कसरी भनौँ आफ्ना जीवनका पीडादायी कथाहरू। तर आफ्ना दुःखहरू बाँड्यो भने दुःख घट्छ भनेर म आफ्नो कथा लेखिरहेको छु। यसरी म त्यहाँबाट बगदाद आएँ। अन्त्यमा कम्पनीले मलाई फिर्ता पठाइदियो र बगदादबाट दुबई हुँदै नेपाल आए। मैले कसैलाई भनेको थिएन। नेपाल झर्नासाथ म त्यही पुरानो सीता पाइलाको कोठामा आएँ। सबै पैसा उसलाई पठाइसकेको थिएँ, मसँग पैसा थिएन। म त्यहाँ आउँदा घरबेटीले सरिसक्यो भनेपछि जसले हामीलाई त्यहाँ कोठा खोजिदिएकी थिइन् ऊ चाहिँ त्यही नबिनाको साथी थिइन्। उनलाई भेटे र रोए। त्यसपछि उनलाई माया लाग्यो होला, उनले मलाई लिएर ताहाचल गइन्। ताहाचल जाँदा ढोकामा तालचा थियो। घरबेटीलाई सबै कुरा भनेपछि घरबेटीले ढोका खोलिदियो र म कोठाभित्र छिरेँ। मैले सबैतिर खबर गरेँ। 3 दिनपछि उसको आमाहरू पनि आउनुभयो। अब म जान्छु भने, म यहाँ बस्दिनँ भने। त्यति बेला उसले सरी भनी माफी मागी रोई। उसको तर्फबाट 13 जना मानिसहरू थिए, अर्थात् उसको घरतिरको, उसको आमासहित। अन्त्यमा उसको आमाले भन्नुभयो, अन्जानमा गल्ती भयो, तपाईँ जस्तो राम्रो मान्छे गुमाउन चाहँदैनौँ हामी, तपाईँ राम्रो मान्छे हो। छोरीले एकपटक गल्ती गरी सक्नुहुन्छ भने माफी गरिदिनुहोस् भनेपछि मैले ठिकै छ, मान्छेबाट गल्ती हुन्छ भनेर मैले सबै कुरा अवगत गराउँदै उसँगै बसेँ। ऊ कलेज जाने आउने गर्थे। दिनहरू बित्दै गए, मेरो हालत उस्तै। उसको एकजना गाउँको दिदी हुनुहुन्थ्यो, मनमाया वाइबा। उहाँले गीत पनि गाउनुहुन्थ्यो। उहाँसँग गीत सिक्छु र गीत गाउँछु भन्थ्यो उसले। राम्रै स्वर थियो। मैले गाऊ भने। त्यति बेला उसले फाइनान्समा पैसा उठाउन हिँड्थे र गङ्गबुको गाउँ बेसी दोहोरीमा काम गर्थे। त्यो बीचमा म रङहरू लगाउन हिँड्थेँ, पैसा त चाहियो। ऊ पनि व्यस्त, म पनि व्यस्त हुन्थेँ। सब कुरा चलिरहेको थियो सँगसँगै। त्यसपछि हामी रानी बारीमा डेढा सर्यौँ। त्यसपछि कपुरधारामा एउटा सानो व्यवसाय चलायौँ। उसले फाइनान्स र दोहोरीमा काम गर्थे। अर्को बच्चा पनि भयो र त्यसपछि सामाखुसीमै फेन्सी पसल पनि चलायौँ। पसल राम्रोसँग चलेन। सानो चिया पसल पनि खोल्यौँ, त्यो पनि चलेन। त्यसपछि फेरि उसको पेटमा बच्चा आयो र सहमतिमा त्यो बच्चा पनि एबोर्सन गरायौँ, किनकि हामी सङ्घर्षमा थियौँ। त्यति बेला बच्चा हुर्काउनु हाम्रो लागि गाह्रो थियो। अब सबै कुरा फेरि असफल हुँदै गएपछि म फेरि बहराइन जाने निर्णय गरेँ र मेरो भिजा आयो। तर जो भिजा आइसकेपछिको कुरा हो डियर कल्याण, मेरो दिदीको श्रीमान जो विष खाएर मर्नु भएको थियो र उहाँ मरेपछि लामो समय एक्लै बसेकी दिदीले विवाह गर्नुभएको थियो र उहाँको श्रीमान पनि बहराइनमा हुनुहुन्थ्यो, मेरो भेनाजु। र उहाँले त्यो क्यान्सल गरेर यहाँ 5 स्टार होटलमा म मिलाउँछु आउनु पर्यो भनेपछि मैले त्यो भिजा क्यान्सल गरेँ 16,000 तिरेर र त्यहाँ गएँ। पैसाको समस्या थियो, त्यो पैसा सबै नबिनाले खोजिदिए, ढाँटेको होइन, सबै पैसा उसले खोजिदिए डियर कल्याण। र विक्रम सम्वत 2070 साल भदौमा म बहराइन पुगेँ। 2-3 महिना साह्रै दुःख पाएँ। त्यसपछि बहराइनको मनामा भन्ने ठाउँमा रहेको फ्लोरिडा 5 स्टारमा काम गर्न थालेँ। 25 तला माथि थियो। त्यसपछि मैले बारमा काम गर्न थालेँ। 24 घन्टा चल्थ्यो बार। जब बारमा काम गर्न थालेँ होटेलको, त्यसपछि कमाइ असाध्यै हुन्थ्यो, टिप्स असाध्यै आउँथ्यो डियर कल्याण। मैले महिनाको लगभग 2 लाखसम्म उसलाई पठाइदिन्थेँ। त्यसको प्रुफ मैले तपाईँलाई पठाएको छु, हेर्नुहोस्। त्यहाँ पैसा पठाएका कागजहरू तपाईँले माग्नु भएपछि मैले पठाएको छु प्रमाणको लागि। म यता दुःख गरेर पैसा उसैलाई पठाउँथेँ। काठमाडौँमा घडेरी किन्ने कुरा थियो, तर त्यो बीचमा मैले फेरि त्यस्तै कुरा सुन्न थालेँ डियर कल्याण। त्यो सुनेपछि फेरि विवाद हुन थाल्यो फोनमा। त्यसपछि मैले नबिनासँग हिँड्ने केटा पत्ता लगाएर छोडेँ। मलाई उसले मार्ने धम्की दियो, तर पनि मैले पैसा फेरि पठाइरहेँ। त्यसपछिको रमादान सुरु हुन थाल्यो। रमादानमा बिदा मिलाउने कोसिस गरे, बिदा मिलेन। आफ्नै खर्चमा जाने भए मिलाइदिन्छु भनेपछि म आफ्नै खर्चमा नेपाल आएँ र त्यही कोठामा गएँ। ऊ थिएन, फ्यान्सी पसलमा गएँ। उसको दिदी बसेको थियो। मलाई देख्न साथ झसङ्ग हुनुभयो। ताहचलमा सरेको केटासँग उसको सम्बन्ध फेरि भएको कुरा सुने। त्यसपछि म धेरै रोएँ र अर्को एकजना केटा थियो उसको, जसले मलाई मार्ने धम्की दिएको थियो। त्यो केटा खेलकुदसँग आबद्ध केटा थियो। मैले तपाईँलाई उसको स्क्रिनसट पनि पठाइदिएको छु डियर कल्याण। म विक्षिप्त भएँ, रोएँ, कराएँ। सानैमा घर छोडेर हिँडेको म उसको मायाको सहारा पाएँ डियर कल्याण। सब सोच सब चिज उही हो भने सब चिज उसको लागि गरे। कैयौँ गल्ती गर्दा पनि चुपचाप सहिरहे। त्यसपछि म केटीको घर गोर्खा गएँ। ऊ पनि त्यहीँ आई। पोखरा मनोकामना घुम्यौँ हामी। त्यति बेला उसले घुम्न मानेको थिएन, तर उसको साथीको परिवारलाई पनि लगाउँ भनेपछि बल्ल हुन्छ भने। दिनहरू बित्दै गए। म त्यो केटीको घर अर्थात् नबिनाको घर गोर्खा गएँ। बाबा आमाले भन्नुभयो, तपाईँ जस्तो असल केटा त त्यसले जिन्दगीमा पाउँदैन। जुन छोरीको बुबा आमाले त्यस्तो भनिरहनु भएको छ, तर छोरीको चाल त्यस्तो छ डियर कल्याण। मायामा परिसकेको म, भुमरीमा डुबिसकेको म बेचैन हुन्थे, छटपटिन्थे, रुन्थे, कराउँथे। मलाई देख्न साथ मसँग आउने ऊ, म विदेश जान साथ नाना थरीका कुराहरू सुन्नुपर्ने बाध्यताको बीच मलाई फेरि फर्कनु पर्ने अवस्था आयो, किनकि मेरो कमाइ राम्रो थियो। म जाने दिन आयो।
ऊ म सँगसँगै ट्याक्सी चढी। ट्याक्सी ड्राइभरले एयरपोर्टतिर गाडी कुदायो। ऊ हिक्क हिक्क गरेर रुन थाली। किन रोही मलाई थाहा छैन, के कारणले रोही मलाई थाहा छैन। हिक्क हिक्क गरेर रुन थालेपछि ड्राइभरले एयरपोर्ट लिएर पुग्न थालेपछि सोध्यो, किन के भयो, केही आपत्ति छ? मैले भने छैन। ऊ यसरी रोई कि ट्याक्सी ड्राइभर छक्क पर्यो। म केही बोलिनँ, मेरो हात समाएर रोइरह्यो। एयरपोर्ट पुग्दासम्म रोई। म भित्र छिर्दासम्म ऊ जोड जोडले रोइरही। सारा मान्छेले देखे यति माया गर्ने श्रीमती संसारमा कोही छैन भन्ने कुराको प्रमाण थियो त्यो। ऊ साँच्चै असाध्यै रोई। उसको त्यो रोदन देखेर मेरो मनमा फेरि दया पलाएर आयो। मैले सोचेँ, ठिक छ, अब सुध्रिन्छ होला। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो कथा, मेरो जीवनको वास्तविक कथा तपाईँलाई सुनाउँछु, बस तपाईँलाई। डियर कल्याण, कहाँबाट सुरु गरौँ मेरो कथा भन्दा भन्दै र कथा लेख्दा लेख्दै म आफै रोइरहेको छु आज। केटा मान्छे रुनु हुँदैन भन्छन्, तर म रुँदै मेरो कथा लेखिरहेको छु। यसरी म फेरि फर्किएँ र त्यसपछि निरन्तर फोन भइरह्यो। यसको आमासँग फोन हुन्थ्यो। आमा बुबा साह्रै असल हुनुहुन्थ्यो, ढाँटेको होइन डियर कल्याण। तर के गर्नु, त्यहाँ पुगेपछि फेरि 30 दिन 12 घन्टा प्रतिदिन हिसाबले काम गर्न थालेँ मैले। र त्यस्तो हुँदा पनि मैले पैसा पठाइरहेँ, सुध्रिन्छ कि भनेर। त्यो बीचमा म एकदमै दुब्लाएँ, नाना थरीका कुराहरू सुन्दै गएँ। ऊ फेरि धनगढी पुग्यो भन्ने कुराका प्रमाणहरू मैले देख्थेँ। ऊ त्यहाँबाट कहाँ कहाँ जान्छ मलाई भिडियो समेत पठाइदिन्थे। मेरा दिदीहरूले भन्थे, तैँले दुःख पाइस् भाइ, तर माया लाग्थ्यो डियर कल्याण, आफूले माया गरेकी केटी। मलाई इराक पठाउने पैसा खोजिदिए त्यसले। मलाई पछिल्लो समय यहाँ आउँदा पनि उसैले पैसा खोजिदिएकी हो, म डाँट्दिनँ। उसको सहयोग पनि ठुलो छ, तर त्योभन्दा ठुलो घात भयो मलाई। र त्यसपछि फोनमा जहिले पनि झगडा हुने, विवाद हुने, त्यो हुँदा पनि मैले पैसा पठाइदिन्थेँ। म कति पागल हो, म कति बौला हो, म कति दिवाना हो। र सबैले भन्दै गएपछि म थाक्दै गएँ। र विक्रम सम्वत 2073 साल वैशाख 15 गते म नेपाल आएँ। र त्यसपछि उसँग सबै कुरा छोड्ने मनसायमा थिएँ म। र मैले उसँग सबै कुरा त्याग्ने अठोट गरेँ डियर कल्याण। यो मेरो कठोर निर्णय थियो। मैले भने, मैले तिमीलाई किनिदिएका गहनाहरू, मैले तिमीलाई दिएका पैसाहरूको हिसाब नगर, तिमीले मलाई दिएकी छेउ, त्यही बराबर भयो भनिदिए। र त्यही 73 साल वैशाखमा आएको बेला आफ्नै गाउँकी अनिता श्रेष्ठसँग गाउँमा विवाह गरे। विवाह हुने क्रममा मैले सबै कुरा भने। उसले मलाई स्वीकार्छौ भने विवाह गर्छु भने। पहिला पनि कुरा भइरहन्थ्यो एउटा गाउँलेको नाताले, तर पछि विवाह गर्ने मनस्थितिमा पुगे। र त्यसपछि विवाह गरेपछि म फेरि वैदेशिक रोजगारीको सिलसिलामा सबैसँग पैसा सापटी मागेर, किनकि मसँग त्यत्रो पैसा कमाए पनि थिएन डियर कल्याण।
ऋण लिएर सन् 2022मा म रोमानिया आएँ र रोमानियाबाट फेरि पोर्चुगल गएँ। पोर्चुगलको लेसवानमा र ओराइस भन्ने ठाउँमा मण्डला गेस्ट हाउसमा काम गरेँ र अहिले एटलान्टिक ओसनको छेउमा रहेको साक्रेस भन्ने ठाउँमा बारटेन्डर छु। पुराना कुरा सम्झन्छु। माया गरेको केटीले कसरी छोडी, कसरी मेरो बाटोमा तगारो बनी आफै मसँग अगालो मारेर रुने, गल्ती भयो अब गल्ती हुँदैन भन्ने, एयरपोर्ट जाँदा सारा एयरपोर्ट थर्कने गरी रुने, देख्नेले यति माया गर्ने केटी संसारमा कोही छैन भने। तर ढेर कल्याण, साँचो कथा बेग्लै थियो। अहिले म एटलान्टिक ओसेनको छेउमा रहेको यही साक्रोस भन्ने ठाउँमा बारटेन्डरको काम गर्छु। बारटेन्डरको काममा टिप्स आउने हुँदा झन्डै झन्डै महिनाको 2 लाख रुपियाँ हुन्छ। यतिखेर मेरो दुईवटा बच्चाहरू छन्। अब अनितालाई पनि पोर्चुगल ल्याउने सोचमा जुटेको छु, तर विभिन्न कारणले, राजनीतिक कारणले अलिअलि गाह्रो भइरहेको छ। तर मेरो कागजहरूको निश्चितता भएपछि अब मैले मेरो परिवारलाई छिटै ल्याउँछु भन्ने विश्वासका साथ म बसिरहेको छु। पहिले जस्तो मैले अहिले बुबा आमालाई टाढा देख्दैन, दिदीहरूलाई टाढा देख्दैन। पैसा पठाउँदा आवश्यक अनुसार पठाउँछु। तर त्यति बेला मैले बुबा आमालाई छोडेँ, दिदीहरूलाई छोडेँ, मेरी नबिना भन्दै साराका सारा पैसा पठाउँथे। तर आज जिन्दगीको बाटो बदलिएको छ। त्यसैले यो कार्यक्रम मार्फत म नबिनालाई यही भन्न चाहन्छु, मैले तिमीलाई विश्वास गरेँ र आज यो फल भोगेँ। तिमीले मलाई सहयोग गरेको भन्दा धेरै धेरै मैले तिमीलाई बढी दिएको छु। तिम्रो त्यो अवस्था देखेर तिम्रै आमा मसँग रुनुहुन्छ। मेरो छोरी त्यस्तै हो, तपाईँ त धेरै असल हुनुहुन्छ भन्नुहुन्छ। तर के गर्ने, हाम्रो भाग्यमा यस्तै लेख्यो नबिना। कहिलेकाहीँ याद आउँछ तिम्रो अझै पनि ती भेटेका दिनहरू, प्रेम पत्र लेखेर एक अर्कालाई दिएका ती दिनहरू। तिम्रो मामा केशव सबैले झाँक्री दाई भन्थे। उहाँको घरमा बस्दा पैसा नहुँदा पनि चिया खान हिँडेका दिनहरू, पैसा नभएर बाटोमा हिँड्दै गफ गरेका दिनहरू, खाजा खाने पैसा नहुँदा लगाएको प्रीत साँचो थियो। तर आज पैसा छ, साँचो माया छैन। कहिलेकाहीँ सोच्छु सायद म विदेश आएर तिमीलाई छोड्नु पर्यो कि जस्तो लाग्छ। तर के गर्ने, मेरो बाध्यता थियो। आज हामी नदीका किनार भइसकेका छौँ। मैले सुनेको छु तिम्रो सबै कुरा सोचे जस्तो भइरहेको छैन रे। काठमाडौँमा घर किन्ने सपना साकार पार्यो, त्यसको लागि बधाई छ। र त्यसभित्रको गहिरो दुःखमा तिमी अल्झिरहेको कुरा सुन्दा माया लाग्छ। तर अब म बाँधिएको छु, किनकि तिम्रो ठाउँमा मेरो लागि अर्को कोही छ र म अब बच्चाहरूको बुबा बनिसके। यस्तै हो जिन्दगी। कहिलेकाहीँ सम्झेर विरक्त लाग्छ। तिमीलाई साँचो माया गरेको परिणाम अझै पनि भोगिरहेको छु। कहिलेकाहीँ तिम्रो यादमा रुने गर्छु म, तर आफूलाई सम्हालेर यो जीवनको यात्रामा तिमीदेखि टाढा टाढा हिँडिरहेको छु म, बस टाढा।